यहाँ मैले लिएकी छु लप्सी। अचारको लागि चाहिने सबै मैले रेडी गरिसकेँ। यहाँ मैले तेल तताउन राखेकी छु। राखेर छान्न सक्नुहुन्छ तपाईँहरूले। मजाले यसको पानी मोलेर रेडी भइसक्यो। अब यसलाई सिसाको बट्टा मैले धोएर। हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ दिनको नयाँ ब्लगमा। हजुरहरूलाई के छ हजुरहरूको खबर? आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि मैले आज अर्को नयाँ ब्लग लिएर आएकी छु। हेर्नु अनि कस्तो हुन्छ प्रतिक्रिया दिँदै गर्नु होला। आज मैले बनाउन गइरहेको छु लप्सीको अचार। लप्सी भन्छु अन्त लप्सी के भयो यस्तो, के भयो जिउला त्यस्तै भयो। त्यही लप्सीको अचार बनाउन गइरहेको छु मैले आज। हेर्नु मैले के कसरी बनाउँछु, यस्तै बनाएर हजुरहरूले पनि खान सक्नुहुन्छ। मैले कसरी बनाउँछु मेरो तरिका हजुरहरूलाई सेयर गर्छु, त्यस्तै बनाएर खाएर मलाई यसो प्रतिक्रिया दिनु होला कस्तो हुने रहेछ भनेर है त। यहाँ मैले लिएकी छु लप्सी। यो चाहिँ अब मलाई चाहिने जति आधा केजी छ यहाँ, यति भयो इनफ पुग्छ हामीलाई, यति राख्ने हो अचार। अनि अब यसलाई मजाले धुन पर्यो, दुई तिन पानी मजाले मिचेर धुन्छु। यसलाई मैले पखालेर रेडी गरिसकेँ, मजाले मिची मिची पखालेँ। अब यहाँ पानी तताउन राखेको छु। अब यो पानीमा यो लप्सीलाई उसिन्न राख्नुहोस्, बोइल गर्नुहोस्। ल अब यसलाई मैले यसरी राख्छु अनि भकभक उम्रिन्छ, हल्का यसको बोक्रा त्यो निस्किन्छ कि फुटे जस्तो हुन्छ, अनि बल्ल यसलाई निकाल्नु है। मेरो लप्सी 4-5, 5-7 मिनट जति भल्केपछि पानी यस्तो भयो, फुट्यो। अब रेडी भयो यसलाई बनाउनको लागि। अब हेर्नुहोस् यो सब रेडी भइसक्यो। अब यसलाई छान्नीमा राखेर छान्न सक्नुहुन्छ तपाईँहरूले। मजाले यसको पानी फाल्ने, यस्तो छान्नीमा राखेर छान्नुहोस्। यस्तो पट्ट पट्ट फुटिसकेको छ, रेडी भइसक्यो यो। अब यसले एकछिन यसलाई सेलाउन दिनुहोस्, त्यतिन्जेलसम्म मैले मसला भुटेर देखाउँछु। अब अचारको लागि चाहिने भनेको एउटा थोरै मेथी चाहिँ थोरै हो एकदमै मैले राख्ने। अनि त्यसपछि चाहियो यो जिरा र सोफ मैले मिक्स गरेको छु यसमा, हल्का धनियाँ भुट्नको लागि। अनि चाहियो तोरी, तपाईँलाई आवश्यकता अनुसार नुन, बेसार, कश्मिरी मिर्च, अनि तपाईँलाई चाहियो भने मात्रै राख्दा हुन्छ। अनि रातो खुर्सानी, डल्ले खुर्सानी, अनि छ यहाँ तेल। अब यसलाई भुट्ने सामानलाई म भुटेर देखाउँछु हजुरहरूलाई। यता हाम्रो कराई तातिसकेको छ, प्यान बसाले पनि भयो, कराई चाहिँ भने पनि यो तातिसकेको छ। मैले यसमा भुट्नको लागि तोरी राखेँ, अनि यो सोफ, जिरा, धनियाँ राखेँ। अब यसलाई म मजाले भुट्छु रातो हुन जाने, अनि यसलाई ग्राइन्ड गर्छु, देखाउँछु सबै तपाईँलाई। यहाँ मैले तेल तताउन राखेकी छु। अब यो तेललाई तताएर सेलाउन जाने राखेपछि पछि मोलाउँला है अचारमा। यो लप्सीलाई मैले यस्तो पछाडिबाट यसरी यसरी काटेको छु, यसबाट मजाले मसलाभित्र जाओस् नुनहरू भनेर। अचारको लागि चाहिने सबै मैले रेडी गरिसकेँ अचारको लागि चाहिने। अब यसलाई मोलौँ है त। मैले अमिलो पिरोवाला मात्रै बनाउँदैछु अचार। यहाँ हाम्रो भयो लप्सी। अनि अचारलाई मिठो बनाउने भनेकै मसलाले यो जिरा, धनियाँ अनि त्यसपछि सोफलाई भुटेको, अनि थोरै यो मेथी चाहिँ एकदम थोरै मेथी, मसलाले एकदम मिठो बनाउने अचारलाई भनेको। अनि यहाँ छ हामीसँग थोरै के अरे बेसार, नुन, अमिलोलाई चाहिँ नुन अलि बढी चाहिन्छ, नुन, कश्मिरी मिर्च तपाईँहरूलाई राख्न मन लागे मात्रै राख्न सक्नुहुन्छ, नत्र नराखे पनि हुन्छ। कश्मिरी मिर्च। अनि तेल चाहिँ मैले अघि तताएर ठिक्क पारेको थिएँ, यो तातेको तेल अहिले सेलाइसकेको छ। अनि यो रातो खुर्सानी, हरियोमा रातो पाकेको खुर्सानी पिसेको पेस्ट एकदम राग आइरहेछ, पिरो पिरो त बनाउनै पर्यो, अचार त अमिलो पिरो ट्याक्क खाने भनेर बनाएको राखेँ। अब यसलाई मोलेर रेडी गर्छु है म। ल यो मोलेर रेडी भइसक्यो। हेर्नु कति राम्रो देखिएछ, यस्तो दामी भएछ। यस्तो उस पनि यसको के भन्छ अरे, टेस्ट पनि मिठो होला जस्तो बास्ना आइरहेछ। अब मैले एउटा खाएर देखाउँछु है हजुरहरूलाई, मसला कतिको लाग्यो, कस्तो भयो। भगवान्लाई मैले चढाइसकेँ होइन, अब खान्छु। पिरो अमिलो मिठो मिठो छ, एकदम मिठो छ। यस्तै बनाएर हजुरले पनि घरमा ट्राई गर्नु होला। अब यसलाई मैले सिसीको बट्टामा राख्छु। मोलेर रेडी भइसक्यो। अब यसलाई सिसाको बट्टा मैले धोएर रेडी गरेको, पुरो धोएर सुकाएर एकदम पानीमा नभएको रेडी गरेको छु कफीको सिसाको बट्टामा भर्नु। अनि यसलाई डेली खाना यस्तो मजा हुन्छ। यस्तै बनाएर राख्नु अनि थोरै थोरै भातसँग डेली खानुहोस्, एकदम मिठो मजा आउनेवाला छ। यो सबै मैले एउटै बट्टामा भर्नेवाला छु। मिठो अमिलो पिरो भएको छ। यो लप्सीको अचार धेरै किसिमको हुन्छ। मैले बनाएको चाहिँ अमिलो पिरोवाला मात्रै हो। मलाई गुलियोवाला यो उसहरू मन पर्दैन, तितौरावाला, अनि त्यही भएर मैले अमिलो पिरो मात्र बनाएको छु। हजुरहरूलाई मनपर्छ भने जस्तो पनि बनाएर खान सक्नुहुनेछ। ल मेरो यति अट्यो, यसमा मैले यति राखेँ। अब अर्को बाटामा राख्छु अरू। देख्नुभयो कति राम्रो भयो, एकदम मिठो छ अचार। यस्तै बनाएर खानु हजुरहरू पनि। यस्तै राम्रो राम्रो भिडियो हेर्नको लागि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु है त। बाई। यस्तै यस्तै राम्रो भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला। Bye bye.